भारतको राजधानी नयाँ दिल्लीमा सोमबार बम विस्फोटको घटनापछि भारतीय सुरक्षाकर्मीले भैरवाको बेलहिया स्थित नेपाल प्रवेशद्वारसम्म आएर सर्वसाधारणको सुरक्षा जाँच गर्न थालेका छन्। विस्फोटको घटनापछि सोमबार रातिदेखि भारतीय सुरक्षाकर्मीले नाकाको सुरक्षामा कडाई गरेका हुन्। बेलहिया स्थित नेपालतर्फको प्रवेशद्वारसम्म आएर मंगलबार दिउँसो भारतीय सीमा सुरक्षा बलका जवानले खानतलासी गरिरहेका थिए। उनीहरूले नेपालबाट भारततर्फ जाने सर्वसाधारणलाई नेपालतर्फ दशगजामा रोकेर सोधपुछ गर्नुका साथै परिचय खुल्ने कागजात माग गरिरहेका थिए। यसरी उनीहरूले भारततर्फ दशगजामा रोकेर परिचय खुल्ने कागजात र आवश्यक सुरक्षा जाँच गर्थे। भारतबाट नेपालतर्फ आउने सर्वसाधारणलाई भने सुरक्षाकर्मीले भारत प्रवेशद्वारमै रोकेर खानतलासी गरिरहेका थिए। उनीहरूले भारतबाट ल्याएका सामान राखेका झोला पनि खोलेर जाँच गर्दै पठाइरहेका थिए। मंगलबार नेपाल भारत आउजाउ गर्ने नागरिकको संख्या पनि कम थियो। दशगजाका दुवैतर्फ नेपालबाट बाहिरिने र भारतबाट सामान ओसारेर नेपाल प्रवेश गर्ने गाडीको लाइन देखिन्थ्यो। सार्वभौम मुलुकले राष्ट्र र नागरिकको सुरक्षाका लागि खानतलासी र जाँचमा कडाई गर्नु स्वाभाविक भए पनि अर्को मुलुकको प्रवेशद्वारसमेत आएर सोधपुछ गर्नु कतिसम्म जायज हो? मंगलबार नाकाबाट ओहोरदोहोर गरिरहेका आम नागरिकले यही प्रश्न गरिरहेका थिए। भारतमा बम विस्फोट हुँदा केहीको मृत्यु र केही घाइते भएका छन्। भारतीय सुरक्षा बलले नेपालसँग सीमा जोडिएका सबै ठाउँमा कडा सुरक्षा जाँचसहित निगरानी बढाएका छन्।